नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैं अन्तर्गत आज टीकाको दोस्रो दिन। आज पनि मान्यजनबाट टीका तथा जमरा लगाई आशीर्वाद लिँदै काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। आजदेखि देशका धेरैजसो स्थानमा मौसम बदली हुने प्रक्षेपण, केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। यात्रा गर्दा विशेष सावधानी अपनाउन आग्रह। र साफ च्याम्पियनसिपको उपाधिको लागि आज नेपाल र भारत भिड्दै, दुवै टिम आज उपाधि जित्ने दाउमा, दुवै देशका मुख्य प्रशिक्षक खेलमा सहभागी हुन नपाउने। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत आज टीकाको दोस्रो दिन। आज पनि मान्यजनका हातबाट टीका र जमरा लगाइँदैछ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष लिने दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गरिन्छ। विजयादशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त तथा मान्यजन कहाँ आज दोस्रो दिन पनि टीका लगाइँदैछ। बडा दशैंमा यस वर्ष कोरोना संक्रमण जोखिम कायमै रहे पनि गत वर्षभन्दा चहल पहल बढेको छ। खोप लगाउनेको संख्या बढ्दै गएको तथा संक्रमण पनि घट्दै गएपछि सरकारले यसपटक दशैं लगायतका चाडबाडमा विगतमा जस्तो कडी कडाउ गरेको छैन। मान्यजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको छ। शुभ साइतमा घरमा टीका लगाएर आफन्तकोमा जाने क्रम बढेसँगै काठमाडौँ उपत्यकाका सडकमा मानिसहरूको चहल पहल बढ्न थालेको हो। आम सर्वसाधारणहरू बडा दशैं मनाउन काठमाडौँबाट गाउँ फर्किएसँगै महाअष्टमीदेखि सुनसान रहेको काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा स्थानीय युवा र प्रहरी बीच झडप हुँदा 7 प्रहरी घाइते भएका छन्। मुसिकोटको बागबजारमा भएको झडपका क्रममा प्रहरी सहायक निरीक्षक कोमल राज बोहरा सहित 7 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। घाइते भएका सहायक प्रहरी निरीक्षक बोहरालाई स्थानीय अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। बाँकी 6 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 बागबजार नजिकै पार्किङ गरिराखिएको रा 1 ख 2392 नम्बरको ट्रकलाई ढुङ्गा र बियरको बोतल प्रहार गरेर सिसा फुटाएको अवस्थामा प्रहरीले पक्राउ गर्न खोज्दा प्रहरी र युवाहरूबीच झडप भएको हो। घटनामा संलग्न 6 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। फरार रहेका 4 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजदेखि केही दिन देशका धेरैजसो स्थानमा मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै उक्त जानकारी गराएको हो। भारतको आन्ध्र प्रदेश तथा उडिसाको तटीय क्षेत्र आसपासको न्यून चापीय प्रणाली र विकसित हुँदै गरेको पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले आजदेखि नेपालमा आंशिकदेखि सामान्य बदली हुने र आइतबारदेखि केही दिन देशभर सामान्यदेखि पूर्ण बदली हुने महाशाखाले जनाएको छ। त्यस्तै आगामी 24 घण्टामा प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। वर्षाको सम्भावना रहेकोले यो समयमा खेतीपाती गर्दा तथा यात्रा गर्दा विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। मालदिप्समा जारी साफ च्याम्पियनसिपको उपाधिको लागि आज नेपाल र भारत भिड्दैछन्। माले स्थित राष्ट्रिय रंगशालामा हुने फाइनल खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। दुवै टिम आज उपाधि जित्ने दाउमा छन्। 5 राष्ट्र सहभागी राउन्ड रोबिन लिगको आधारमा भएको प्रतियोगिताको शीर्ष स्थानमा रहेर भारतले फाइनल खेल्न लागेको हो। नेपालले दोस्रो स्थानमा रहेर फाइनलमा स्थान सुरक्षित गरेको हो। भारतले हालसम्म 7 पटक साफ च्याम्पियनसिपको उपाधि जितिसकेको छ भने नेपाल पहिलो पटक उपाधि होडमा पुगेको हो। भारत 8औं पटक उपाधि उछाल्ने योजनामा हुनेछ भने नेपाल आज भारतलाई हराएर ऐतिहासिक उपाधि जित्न चाहन्छ। नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरी साफ च्याम्पियनसिपको फाइनल खेलमा निलम्बित भएका छन्। यसअघिका खेलमा 2वटा पहेँलो कार्ड पाएकाले अलमुताइरी फाइनल खेलका लागि निलम्बित भएको साफले जनाएको छ। भारतीय प्रशिक्षकले पनि रातो कार्ड खाएर फाइनलमा उपस्थित हुन नपाउने भएका छन्।
नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले दक्षिण एसियाली फुटबल महासंघ साफले आफू र नेपालमाथि अन्याय गरेको आरोप लगाएका छन्। समूह चरणका दुई खेलमा पहेँलो कार्ड पाएको भन्दै साफले प्रशिक्षक अब्दुल्लाहलाई टच लाइनमा प्रतिबन्ध लगाएको छ। यद्यपि साफको प्रतियोगिता नियमावलीमा खेलाडी बाहेक अफिसियलको हकमा त्यो उल्लेख नभएको भन्दै प्रशिक्षक अब्दुल्लाहले आलोचना गरेका छन्। साफले नेपाली प्रशिक्षकलाई हुँदै नभएको नियम लगाएर अन्याय गरेको र भारतीय टोलीसँग सन्तुलन बनाउन पनि आफूलाई प्रतिबन्ध लगाएको मुख्य प्रशिक्षक अब्दुल्लाहको आरोप छ। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।